यो त एउटा पुलबजार मात्रै नभएर यसले सम्पूर्ण क्षेत्र नै यसले यो बाटोले भेटाउँछ। चोङथोङ मारेबुङहरू हुँदै यो पुल बिजनबारी समष्टि, रेलिङ कैँजले, रिम्बिक, यसको सँगै नेपाल बोर्डर पनि यही बाटोबाट हो। यसको मेन यो हामीले मुटु नै भन्नुपर्छ। तर यो बाटो हिजोको पानीले जुन चाहिँ यो ब्रिज देख्नुहुँदैछ, एकदमै पुरानो ब्रिज हो। यसको एउटा इतिहास पनि छ। 1968मा जुन प्रकारको फ्लड आयो, त्यहाँदेखि पछाडि चाहिँ धेरैजना मानिसको कुरा सुनिँदैछ। यो हिजोको मुसलधारे पानीले त्यस्तै धेरै नै तहसनहसहरू बनायो। तपाईँहरू देख्नुहुँदैछ यो पारिपट्टि यो गाउँ, उतापट्टि एउटा थाना लाइन जाने, थाना पुलबजार पिएस जाने बाटो, त्यो पनि सबै सकियो। अहिले बाटोको केही नाम निशाना छैन। अनि यो बाटो ब्रिज चुनिँदाखेरि धेरै मानिसहरूलाई असुविधा छ। यहाँको अर्थव्यवस्थामा धेरै क्षति छ। यहाँको विभिन्न एमआर सोपहरू, रासिनहरू, अनि यहाँको पेट्रोल पम्पहरू, यहाँको विभिन्न जुन चाहिँ मेन लाइनबाट सिलगढीबाट दार्जिलिङबाट आउनुपर्ने यो सबै बन्द हुने अवस्था भइरहेको छ। र म विशेष गरेर अब यो त यस्तो नहुनुपर्ने भइहाल्यो। म हाम्रो अति आदरणीय जनसमुदायलाई पनि म अनुरोध गर्न चाहन्छु, अझै 2-3 दिन पानीको धेरै असुविधाहरू छ, तपाईँहरू अलिक जोगिएर बस्नुहोस्। अनि यो माथि माने भन्ज्याङदेखि लिएर सिङ्लासम्ममा नै खोलाको किनारमा जति पनि बस्नुभएको अति आदरणीय हाम्रो परिवारहरू हुनुहुन्छ, तपाईँहरू केही दिनको लागि सुरक्षित स्थानमा गएर बसिदिनुहोस्। किनभने यो जुन चाहिँ खोला छ यसले आफ्नो बाटो खेद्दैछ। जुन यो खोला निकै पर थियो, निकै ओह्र आएको छ। भन्नुको मतलब यसले यहाँको हनाइले धेरै किलोमिटरसम्म यसलाई असर बनाउन सक्छ। यसको जुन चाहिँ स्पिड छ त्यसले गर्दा अनुरोध गर्न चाहन्छु। अनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो पिडब्लुडीको अन्डरमा यो कन्स्ट्रक्सन भइरहेको छ र यो जुन चाहिँ छिटोभन्दा छिटो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले, जिटिएले, अब सरकारले यसलाई काम सुरु गराइयोस्। र यहाँ मात्रै होइन, विभिन्न कमानमा, बस्तीमा धेरै क्षति भयो, एग्रिकल्चर एरियामा क्षति भयो। मैले अहिलेसम्म सुन्दै थिएँ कतिजना अब मृत्युहरू भइसकेको छ। अब अहिले कति ठाउँमा निकाल्ने काम हुँदैछ, कतिवटा पोस्टमर्टम लाने कामहरू भइराखेको छ होइन। अझै हामीलाई थाहा भइसकेको छैन, गाउँ बस्तीमा धेरै घटनाहरू भइरहेको छ, गाईहरू पुरिएको छ, बाछाहरू पुरिएको छ, एग्रिकल्चर एरियामा क्षति भइरहेको छ। यो क्षतिग्रस्त सबै कुरालाई सरकारले र जिरो लेभलमा गएर चाहिँ यहाँको यसलाई पूर्ण गर्ने कामहरू गरियोस्। राज्य सरकारलाई अनुरोध गर्न चाहन्छु, जिटिएलाई अनुरोध गर्न चाहन्छु, विभिन्न ग्राम पञ्चायत प्रधान, बिडिओ, डिएमहरू, एसपीहरू अनि आम नागरिक समाजहरू, तपाईँहरू सबैजनाले यो तत्काललाई तपाईँहरूले यसलाई राहतको लागि तपाईँहरू सबै सहयोगमा आउनुहोस्, स्थिति हेरेर विशेष अनुरोध छ। तपाईँको 20 घरदेखि माथि नै देखिँदैछ। त्यो सँगै यो पर बिजनबारी कलेजको छेउतिर पनि छ, बस्तीतिर पनि व्यापक छ, कमानमा पनि व्यापक अवस्था भइरहेको छ। त्यसलाई अब पञ्चायतले यसलाई राम्रो सर्वेहरू गरेर छिटो यसको रिपोर्ट चाहिँ गभर्मेन्टलाई बुझाउने काम गर्नुहोस्। हामी पनि सरकारसँग कुरा गर्छौँ। आज हामी विभिन्न लेभलमा हाम्रो कुराकानीहरू भइरहेको छ।